स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूसामु नयाँ भिडियो लिएर आएको छु। यो भिडियो भने नयाँ लगानीकर्ता जसले भर्खर भर्खर दोस्रो बजारमा छिरेर सेयर कारोबार गर्दै हुनुहुन्छ, विशेष गरी उहाँहरूको लागि लिएर आएको हो। पुराना लगानीकर्ताले पनि नेप्सेमा कति बेला उतार चढाव हुन्छ, कस्तो बेलामा सेयर किन्ने, कस्तो बेलामा बेच्ने भनेर राम्रोसँग ज्ञान लिइसक्नु भएको छ भने नयाँ लगानीकर्ता साथीहरू भने फस्ने भनेको यस्तो बेलामा नै हो। त्यसैले हजुरहरू जति पनि नयाँ लगानीकर्ता हुनुहुन्छ भिडियो सुरुबाट अन्तिमसम्म हेर्नुहोला, हजुरहरूले सबै बुझ्नुहुनेछ। आजको भिडियो थोरै लामो रहेको छ तर ज्ञानमूलक रहेको छ। सबै कुराहरूको आज तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिनेछु। आजको विषयवस्तु एकदमै महत्त्वपूर्ण भएकाले हजुरहरूले राम्रोसँग ध्यान दिएर सुन्नुहोला र हेर्नुहोला। साथीहरू, आइतबार भोलि 25 गतेको नेप्से परिसूचकलाई असर पुर्याउने समाचारहरू टिकटक, फेसबुक, युट्युबमा हजुरहरूले पक्कै पनि सुन्नुभएको र देख्नुभएको त छ होला। 2081 12 महिना 25 गते आइतबारको दिन राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव राजदरबार नारायणहिटी प्रवेश गर्ने र नेपालको अहिलेको सत्ता आफ्नो हातमा लिएर देशमा फेरि राजतन्त्रको सुरुवात हुने भनेर काठमाडौँमा जनताहरूले ठुलो प्रदर्शन गरेको पनि पक्कै पनि हजुरहरूले विभिन्न अनलाइन मिडियामा त सुन्नुभएको नै छ होला। उता भारतीय मिडियाले पनि यो विषयमा समाचार फुकेको फुकै छ। नेपालमा फर्किन्छ त राजतन्त्र भनेर इन्डियन न्युजले पनि प्रचार गरेको छ। यता नेपाली जनताले पनि अहिलेको वर्तमान सरकार देखेर यो व्यवस्थाभन्दा पहिलाको राजा शासन नै ठिक भनेर काठमाडौँमा ठुलो रूपमा चाहिँ विरोध प्रदर्शन गरेको देखिन्छ। भोलि आइतबार फागुन 25 गते राजा राजगद्दीमा बस्ने भनेर विभिन्न राजनैतिक विश्लेषक र विभिन्न ज्योतिषहरूले पनि घोषणा गरिसकेका छन्, जसको कारणले भोलि आइतबारको नेप्से परिसूचकलाई गिरावटको निम्तो दिने ठुलो समाचार भनेको यो नै हो। हजुरहरूको मनमा लाग्यो होला किन होला, किन गिरावट आउने, किनभने हजुरहरूले हेर्न सक्नुहुन्छ योभन्दा अगाडि गएको पुस माघमा इन्डियाको एउटा मिडियाले नेपालको सरकार ढल्नेछ अबको 15 दिनमा भनेर एकजना ठुलै व्यक्ति रको एजेन्सीले यो विषयमा कुरा गरेको थियो र त्यो बेलामा पनि त्यसको भोलिपल्ट यो न्युज आउने बित्तिकै जुन यो अब नेपालको सरकार चाहिँ ढल्नेवाला छ भनेर जुन इन्डियन रले भनेको थियो त्यसको भोलिपल्टै नेपाली बजारमा ठुलो गिरावट आएको पाइन्छ। यो पनि हजुरहरूले पक्कै याद गर्नुभएको होला, आजभन्दा 1-2 महिना अगाडिको घटना हो। त्यस पछाडि दोस्रो घटना भएको थियो जुन अहिलेको वर्तमान सरकारको बीच मनमुटाव भयो र अहिलेको सरकार चाहिँ ढल्ने भनेर 2-4 दिन फेरि नेप्सेमा चाहिँ के गरायो त भन्दा गिरावटको निम्तो दिएर ठुला खेलाडीहरूले सानामाथि स्क्याम चलाए, जुन तपाईँहरूले यो पनि भर्खरै घटेको घटना हो। योभन्दा अघिल्लो पटक चाहिँ ठुल्ठुला दुई दलबीच मनमुटाव, अब चाहिँ वर्तमान सरकार ढल्ने भनेर चाहिँ एउटा न्युज आएको थियो। तेस्रो घटना हेर्न सक्नुहुन्छ साथीहरू, राष्ट्रिय स्वतन्त्रका पूर्व गृहमन्त्री रवि लामिछानेको सहकारी केसले पनि नेप्से परिसूचकमा चाहिँ हलचल गराएको थियो। र चौथो घटना अस्ति भर्खरैको न्युज हेर्न सक्नुहुन्छ हजुरहरूले, नेपाल ग्रे लिस्टमा पर्यो भनेर जुन न्युज आयो त्यो बेला पनि नेप्से -30-35 अङ्कले गिरावट आएर लगातार 2-4 दिन नेप्से परिसूचकलाई नै असर पुर्याएको पाइन्छ। र गएको मार्च 1 तिर हेर्न सक्नुहुन्छ नेप्से परिसूचक राम्रो र्याली समाएर वृद्धि हुँदै राम्रो कारोबार रकम 12 अर्ब 14 अर्ब भोल्युमसहित 2890सम्म पुगेको नेप्से अहिले मार्च 6 गते गएको बिहिबार 2818.43मा -2.7ले घटेर बन्द भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यही फागुनको 18-19 गते अमेरिकाले नेपाललाई आर्थिक सहयोग नगर्ने भनेर घोषणा गर्यो भनेर फेरि नेप्सेमा चाहिँ गिरावट आएको थियो। के अब हामी सधैँ कसले के भन्छ, कुन न्युजले के गर्छ भनेर लगानी गर्ने हो त साथीहरू? अब पनि साथीहरू भोलि कुन अर्थमन्त्री परिवर्तन हुन्छ भनेर लगानी गर्ने कि गभर्नरको बिदाई कहिले हुन्छ भनेर कुर्ने, कति दिनसम्म यस्तो कुराहरू लिएर हल्लाको पछाडि लागेर नेप्सेमा कारोबार गर्ने कि कम्पनी हेरेर लगानी गर्ने त? त्यस्तै फेरि अहिले लगानीकर्तालाई खुसीको खबर भनेर गभर्नरको कार्यकाल यही चैत 25 गते सकिँदैछ, तर एक महिना अगाडिदेखि नै फोर्स लिभमा बस्नुपर्ने भएकाले भोलिदेखि बिदा बस्ने भन्ने हल्ला त पक्कै पनि सुन्नुभएको होला। अर्को कुरा साथीहरू, धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति भएपछि मार्केट बुम बुम भनेर सोही समयमा पनि धेरै नयाँ लगानीकर्ताहरू मार्केट प्रवेश गर्नुभएको थियो। खोइ त नेप्से परिवर्तन भएको, खोइ त मार्केट बुम बुम भएको। गएको साउनमा नेप्सेमा एक्कासी परिवर्तन आएर क्रमशः ठुलो भोल्युमसहित कारोबार हुँदै आएको असोजसम्म 2200मा खेलेको नेप्से एक्कासी लगातार बढेर 2200बाट बढेर 3050 पुगेको नेप्से किन साइडवेज भयो त अहिले? हल्लाको भरमा नै कारोबार गर्ने त सधैँ, सरकारको भरमा नै कारोबार गर्ने त अझै पनि, फेसबुक, टिकटक, युट्युबले फुकेको भरमा नै लगानी गर्ने त अझै पनि। ध्यान दिएर सुन्नुहोला साथीहरू, नेप्सेमा समाचार न्युजले कसरी असर पुर्याउँछ र खेलाडीहरूले साना माछालाई कसरी फसाउँछन् भनेर बुझ्नका लागि युट्युबमा स्क्याम 1992 भन्ने मुभी हेर्नुहोला, हजुरहरूले राम्रोसँग बुझ्नुहुनेछ। हामी भोलि आईतबार यही न्युजको आधारमा सेल गर्छौँ, तर तपाईँहरूले हेर्नुभएको छ हाम्रो सेयर भोलि खेलाडीहरूले नकारात्मक असर पारेर नेप्से घट्यो भनेर केही सस्तो मूल्यमा पुर्याएर फेरि बाई गर्नेले त बाई नै गरेको हुन्छन्, किन बाई गर्छन् त? केही समयपछि नेप्सेमा वृद्धि हुन्छ। हामीले अहिले नै हो सेयरमा लगानी गर्ने, अब त 3000 कट्छ रे, बुम बुम मार्केटमा त ठुलो भोल्युम आएको छ भनेर फेरि इन्ट्री गर्छौँ। यसरी नोक्सान लस कसलाई भयो त साथीहरू? फेरि सेल गरेर किन बाई गर्नु पर्यो त? नेप्से त खेलाडीले मात्र कमाउने ठाउँ हो भनेर सस्तो मूल्यमा सेल गरेर निस्किएर फेरि महँगोमा किन लगानी गर्नु पर्यो? कौवाले कान लग्यो भनेर कौवाको पछाडि लाग्ने कि पहिला आफ्नो कान हेर्ने त साथीहरू? सेयर मार्केटमा कमाउनेले कमाएको नै छन्, गुमाउनेले गुमाएको नै छन्। अनि हामी आउँछौँ युट्युबमा कुन स्टक किन्ने भनेर हेर्ने, कसले यो स्टकमा मुभ आउँदैछ भनेर भन्यो, दायाँ बायाँ केही नहेरी भएको पैसा लगानी गर्यो, इन्भेस्ट गर्यो र बस्यो। आज बाई गर्यो, भोलि सर्किट लाग्यो, पर्सि पनि केही पर्सेन्ट वृद्धि भयो। सेयर आफ्नो डिमाट एकाउन्टमा आउँदा जतिमा किनेको त्यसको 5% लसमा पुग्यो। 2 दिन अगाडि किनेर राखेको भए त राम्रो प्रोफिट हुने रहेछ भनेर हेऱ्यो र आफूलाई नै ट्रेड गर्न नजानेको भनेर चित्त बुझाएर बस्यो। हामीले के गर्छौँ भने साथीहरू, आफूले बाई गर्ने कम्पनीले के गर्छ त्यो पनि हेर्दैनौँ। अरूले भनेको भरमा एबिसी कम्पनीले अब त बाई सिग्नल दियो, अब त सर्किट लाग्छ भनेको भरमा हामी बाई गर्छौँ। यदि हामी हाम्रै विषयमा हेरौँ, बजारमा गएर हामीलाई 1 किलो आलु किन्नु पर्दा त हामीले 100वटा आलुलाई चुज गरेर चाहिँ 1 केजी आलु पुऱ्याउँछौँ भने अझ त्यसैमाथि साथीहरू 50 रुपियाँ किलो छ भने चाहिँ 40मा दिनु, म त 5 किलो नै लान्छौँ भनेर हामीले के गर्छौँ, मूल्य घटाएर किन्छौँ। यता नेप्सेमा कारोबार गर्ने कम्पनी XYZ किन्नु भनेर अब त बुम बुम ठुलो भोल्युम आएछ भनेर बाईको लागि राइट टाइम हो भनेर यतिसम्म छौँ कि आफूले लगानी गर्ने कम्पनीको EPS, P ratio, book value पनि थाहा छैन, हल्लाको भरमा हामी बाई गर्छौँ। कम्पनीले बोनस दिन्छ कि नै त्यो पनि हेर्दैनौँ। बुक भ्यालु 50 रुपियाँ रहेको छ भने मार्केट प्राइस LTP 500 छ भने लो क्याप हो यो त भन्यो, आजको भोलि पैसा डबल चाहियो, लगानी गर्यो। यस्तो यस्तो बानीले गर्दाखेरि के हुन्छ, सेयर मार्केटमा चाहिँ नयाँ लगानीकर्तालाई गाह्रो हुन्छ। यदि सेयरमा लगानी नै गर्ने हो भने बोनस दिने कम्पनी, राम्रो फन्डामेन्टल भएको कम्पनी, प्रमोटर सेयर खोले नखोलेको हेर्ने, कम्पनीले के गर्छ त्यो पनि हेर्ने, सबै कुराहरू हेर्न पर्यो नि हजुर। उदाहरणको लागि एनएफएस हेर्न सक्नुहुन्छ, 350 रुपियाँ लो प्राइस भएको कम्पनीलाई 2400 पुऱ्याएर अब त बुम बुम भनेर हल्लाको भरमा लगानी गरेर 100 कितालाई 2,40,000 हाल्न सक्नेले न कम्पनीले बोनस दिने क्षमता छ न त क्यास डिभिडेन्ड दिएको छ। अहिले त्यही सेयर प्रति किता 800 रुपियाँमा पाइएको छ, 700 रुपियाँमा पाइएको छ, जुन कि 2,40,000 रुपियाँमा 100 किता किनेले अहिले 70,000मा 100 किता पाउँदाखेरि फालाफाल हुँदाखेरि किनेको छैन, किन त? फेरि अर्को उदाहरण हेर्नुहोस्, एनएफएसमा फसेपछि त एकचोटि त हामीलाई चेतना खुल्नुपर्ने हो नि। डेभलपमेन्ट ब्याङ्क त अब त बुम बुम भन्दै लगानीकर्ताले 500 600 हुँदा बाई गरेनन्, त्यही कम्पनी 1600 1700 पुग्यो, किन्नु पर्यो अब त, अबको यात्रा त 2500 हुन्छ भनेर फेरि स्क्याम हुँदा पनि अझै बुद्धि नआए अब कहिले आउने? र अब हजुरहरूलाई म आफ्नै एउटा व्यक्तिगत उदाहरण सुनाउन चाहन्छु। मैले गएको 2081 साल 5 महिना भदौतिर PHCL company 444मा बाई गरेँ, 100 किता बाई गरेँ। त्यसको भोलिपल्ट कम्पनी 475 पुग्यो, म खुसी भएँ। मेरो एकाउन्टमा सेयर 3 दिनमा आउने थियो, सोही दिन कम्पनीले सेयर चाहिँ एकाउन्टमा आउने दिन छ 430मा पुग्यो। म 2-4 दिन हेरेँ, नेप्से पनि घट्न लाग्यो, PHCL यसरी नै लगातार चाहिँ घट्दै घट्दै 400मा आयो। फेरि मैले अब त तल नजाला भनेर के गरेँ भन्दा त्यही कम्पनीलाई चाहिँ 90 किता बाई गरेँ। फेरि त्यस पछाडि फेरि PHCL 2-4 दिन बढ्यो है, 510 515सम्म पुग्यो, किनभने त्यतिखेर नेप्से एकदम चाहिँ down up trend down trend भइरहेको थियो होइन। वेट गरेँ, फेरि पनि कम्पनी 400बाट घटेर चाहिँ एक्कासी 350मा आयो है। फेरि मैले सोचेँ यही हो मौका, योभन्दा तल त नजाला। फेरि मैले 350मा चाहिँ 50 किता बाई गरेँ। त्यस पछाडि फेरि पनि लगातार घटेर कम्पनी त 317सम्म पुग्यो। अब भने मसँग WSSC गर्ने पैसा थिएन। त्यसपछि साथीहरू 320बाट कम्पनी बढ्न सुरु गर्यो। मेरो सबै WSSC गर्दा 444मा बाई गरेको सेयर 240 किता बाई गरेको थिएँ होइन, जुनलाई WSC गरेर 409 भएको थियो। कम्पनी यसरी बढ्न सुरु गर्यो कि लगातार बढ्दै बढ्दै कम्पनी 410 पुग्यो। 320बाट हेर्नुहोस् है, 4-5 दिनमै कम्पनी चाहिँ एकैचोटि 410 पुग्यो। यत्रो समय होल्ड गरेको कम्पनी 98,000 लगानी गरेको थिएँ, प्रोफिट त गर्नै पर्यो भनेर होल्ड गरेँ। कम्पनीको सेयर लगातार बढ्दै गएर 456 पुग्यो। र विगतलाई सम्झिएँ, पहिला पनि यहीँनिर घटेको थियो होइन, मैले त 444मा किनेको थिएँ र 475 पुगेर चाहिँ यसले यस्तो नराम्रो तरिकाले चाहिँ ब्याक हानेको थियो कि मलाई त यसले एकदम ठुलो लस गराएको थियो होइन। र मैले त्यही कुरालाई सम्झेर चाहिँ के गरेँ, 240 किता 409को WSC थियो, मैले 456मा सेल गरेर 10,000 प्रफिट बुक गरेँ। तर कम्पनी लगातार बढ्दै गयो कि साथीहरू 690 पुग्यो क्या है। मैले 456मा फालिदिएँ तर कम्पनी 690 पुग्यो। मैले मात्र एक हप्ता होल्ड गरेको भए राम्रो प्रफिट हुने थियो। र त्यो बेला मैले 456मा चाहिँ बायरहरू पनि राम्रै बाई डिमान्ड थियो क्या, तर मलाई के लाग्यो भने यो फेक हो, यो रियल बायर होइन, फेक बायर हुन् भनेर मैले रियल बायर र फेक बायर छुट्याउन नसक्दाखेरि चाहिँ मैले चाहिँ पिएचसिएललाई के गरेँ, 456मा फाल्न पऱ्यो होइन। र अहिले पनि तपाईँहरूले पिएचसिएलको LTP हेर्न सक्नुहुन्छ, 646 छ मार्केटमा यसको प्राइस है। यो सबै कुरा म हजुरहरूलाई किन भन्न गएको भने मार्केटमा उतार चढाव भइ नै राख्छ। मार्केट भनेको के हो, कहिले बायरले जितेको हुन्छ, कहिले सेलरले जितेको हुन्छ होइन, यो उतार चढाव हुने नै हो। तर आफूसँग भएको किता ए अब भोलि त सरकार परिवर्तन आउने भनेर 1 लाख रुपियाँ हालेर लगानी गरेको सेयर 50,000मा फालिदिने त होइन। कन्सेप्ट के राख्नु भन्दा मेरो किता घटेको छैन होइन, मेरो प्राइस घटेको हो, फेरि अप हुनेछ, मेरो अहिले किता घटेको छैन भनेर होल्ड गर्नुहोस् होइन। बोनस दिने कम्पनीमा इन्भेस्ट गर्नुहोस् होइन, तपाईँहरू फस्नु हुँदैन होइन, धेरै डुब्नु हुँदैन। र अब म हजुरहरूलाई के भन्न चाहन्छु भने अब हजुरहरूको भोलिको निर्णय के हुन्छ कमेन्ट गर्नुहोला। हल्लाको पछाडि लाग्ने कि आज आफूसँग भएको किता जोगाउने र भोलि केही समय चाहिँ होल्ड गरेर प्रफिट खाने। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला। सजिलो ज्ञान युट्युब च्यानलले फेरि हजुरहरूलाई भोलि नेप्सेमा लिस्टिङ भएको गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको भिडियो लिएर आउनेछु होइन। सबैजनाले होल्ड गर्नुहोला। हस्त धन्यवाद।